Hello, welcome back to my new video. मेरो गणेश इन फ्युचर च्यानलमा यहाँहरूलाई स्वागत छ। मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो के विषयमा छ भन्ने कुरा तपाईँले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। आज मैले धेरै समय पछाडि भिडियो लिएर आएको छु। भिडियो एकदमै इम्पोर्टेन्ट छ। जो जो नर्सिङ केयर खाइगोमा अर्थात् एसएसडब्लु भिजामा जुनसुकै सेक्टरमा भए पनि तपाईँहरू आउन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष गरी यो भिडियो छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला है। भिडियोलाई स्किप नगरिकन हेर्नु होला। तपाईँले खोजेको कुरा अथवा तपाईँले बुझ्न खोजेको कुरा भिडियोको बिचबिचमा पनि हुनसक्छ। सो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला। भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ। भिडियो के विषयमा छ भने धेरैजना साथीहरू अहिले नेपालमा एसएसडब्लु भिजा अन्तर्गत आउनको लागि धेरैजना मान्छेहरूले पास गरेर अथवा विभिन्न स्किलहरू जेएफटीहरू पास गरेर बस्नु भएको छ। के को भने डिमान्डको पर्खाइमा बस्नु भएको छ। कतिजना साथीहरूले डिमान्ड पाउनु भएको छैन। डिमान्ड के कारणले पाउनु भएको छैन, के कारणले डिमान्ड आएको छैन भनेर चाहिँ धेरैजना अलमलमा पर्नु भएको छ, धेरैजना कन्फ्युज हुनुभएको छ। कतिजनाले चाहिँ अब एसएसडब्लु भिजा बन्द नै हुन लागेको हो कि, हामी जान पाउँदैनौँ कि, डिमान्ड नै पाउँदैन कि भनेर पनि धेरैजना चिन्तित भएको मैले देखेँ। तर त्यस्तो होइन है त। खासमा कुरो के हो भन्ने कुरा म तपाईँलाई विस्तृत रूपमा आज विस्तृत रूपमा तपाईँलाई जानकारी गराउँदैछु। सो तपाईँलाई एकदमै सक हुनसक्छ होइन, र कतिजनालाई यो फेक न्युज हो अथवा यो हावा कुरा जस्तो लाग्छ भने प्लिज मैले कमेन्ट बक्स अन गरेको छु। कमेन्ट बक्समा मजाले तपाईँले मनमा लागेको कुरा, गाली गर्न मन छ भने नि गाली गर्न सक्नुहुन्छ। पहिला कुरा सुन्नु होला राम्रोसँग, अनि के विषयमा तपाईँलाई चित्त नबुझेको हो, मैले गरेको कुरामा तपाईँलाई केमा रिस उठेको हो अथवा के कुरा चित्त नबुझेको हो, त्यो कारणसहित खुलाएर तपाईँले मजासँग गाली पनि गर्न सक्नुहुन्छ, मजाले डिबेट गर्न सक्नुहुन्छ है त। सो त्यसको लागि तपाईँलाई मैले मेरो कमेन्ट बक्स ओपन राखिदिएको छु। अहिले डिमान्ड के कारणले नेपालमा डिमान्डहरू पाइरहेको छैन भन्ने कुरा सबैलाई थाहा होला र कतिजनालाई थाहा पनि नहुन सक्छ। थाहा नभएको साथीहरूले सुन्नुहोला। अहिले भनेको जापानमा यो गोगाचुदेखि सिचिगाचु भनेको यो 3 महिनाको बिचमा चाहिँ यहाँ थेन्सोकु धेरै हुन्छ। थेन्सोकु भनेको चाहिँ काम चेन्ज अथवा कम्पनी चेन्ज गर्ने मान्छेहरू धेरै हुन्छन् है। कम्पनीहरूले धेरै चेन्ज गरेको हुन्छ, मान्छेहरूले कम्पनी धेरै चेन्ज गरेको हुन्छ। सो त्यो हिसाबले गर्दाखेरि अहिले डिमान्डहरू चाहिँ होल्ड भएको छ है। होल्ड किन भएको छ भने जस्तो तपाईँले अहिले मैले खाइगो सेक्टरमा काम गर्दैछु भने एउटा खाइगो कम्पनीबाट अर्को खाइगोमा काम चेन्ज गर्ने मान्छेहरू धेरै हुन्छ र कम्पनीहरूले पनि नयाँ भन्दा पनि जुन एक्सपिरियन्सवाला हुन्छ, जुन काम चेन्ज गर्न चाहनेवाला हुन्छ, जुन तेन्चोको गर्न चाहनेवाला हुन्छ, उनीहरूलाई चाहिँ लिन खोजिरहेको हुन्छ क्या। जस्तो कुनै कम्पनीमा डिमान्ड छ, कुनै कम्पनीमा कर्मचारी आवश्यक छ भने त्यो कम्पनीमा नयाँ फ्रेस कामदार भन्दा जुन काम गरिरहेको अर्को कम्पनीमा काम गरिरहेको मान्छे छ, एक्सपिरियन्सवाला अनुभवीवाला मान्छे लिन खोज्छ क्या। त्यही भएर चाहिँ ठ्याक्कै नेपालमा डिमान्ड नजानुको कारण के हो भने नेपालबाट आउने मान्छेहरू त एकदम फ्रेस हुन्छ नि त, नयाँ नयाँ पढेको, भर्खरै पास गरेको, उसलाई चाहिँ जापानको काम बारेमा थाहा हुँदैन होइन, कामको बारेमा थाहा हुँदैन अथवा भाषा पनि त्यति हुँदैन, जापानको रहनसहनको बारेमा पनि उसलाई अलिकति ज्ञान हुँदैन। सो जापानमै आइसकेको मान्छे, जापानमै काम गरिसकेको मान्छे, जापानमै रहनसहनमा भिजिसकेको मान्छेलाई भन्दा नयाँ मान्छेलाई ल्याउनको लागि अलिकति कम्पनीहरूले आनाकानी गर्छ भनौँ न। सो त्यो हिसाबले अहिले यो थेन्चोको सिजन छ, जुन थेन्चोको काम चेन्ज गर्ने सिजन छ, यो सिजनमा चाहिँ मान्छेहरू पुरानो कम्पनीहरू छोडेर नयाँ नयाँ कामहरू खोज्दै हिँडिरहेको हुन्छ क्या। सो त्यो भएर चाहिँ अहिले यहाँ भएको एक्सपिरियन्सवाला काम चेन्ज गर्न चाहने मान्छेहरूलाई चाहिँ लिग्ने होइन। यो सिचिकाजुसम्म जतिजना चाहिँ नयाँ नयाँ कम्पनीमा जान्छ पुरानो कम्पनी छोडेर थेन्चोको गर्ने, उनीहरूलाई चाहिँ लान्छ। त्यसपछि चाहिँ बाँकी रहेको जति डिमान्डहरू छ नि, अनि थेन्चोको गर्ने काम बन्द हुन्छ, अनि त्यसपछि गएर कम्पनी चेन्ज गर्ने मान्छेहरू हुँदैन। त्यसपछि चाहिँ बाँकी रहेको जति डिमान्डहरू छ सबै डिमान्डहरू नेपाल पठाउने अर्थात् अरू अरू कन्ट्रीमा पठाउने हो, अथवा नयाँ फ्रेसरहरू ल्याउनको लागि, नयाँ कामदारहरू ल्याउनको लागि, अथवा नयाँ डिमान्डहरू ल्याउनको लागि, अथवा नयाँ मान्छेहरू ल्याउनको लागि चाहिँ डिमान्ड त्यसरी पठाउँछ। अनि त्यो डिमान्ड पठाइसके पछाडि अनि नयाँ मान्छेहरू मजाले इन्टरभ्यू दिने अनि आउने हो। अहिले डिमान्ड नभएको चाहिँ होइन, डिमान्ड नभएको होइन। कतिजना साथीहरूले नबुझ्नु भएको कुरो के हो भने डिमान्ड नै आउँदैन, एसएसडब्लु भिजामा डिमान्ड नै छैन क्या हो, कामदारको आवश्यक नै छैन क्या हो, बन्द हुन लागेको कि खै किन हो भनेर धेरैजना कन्फ्युज हुनुभएको छैन। खासमा कुरो के भयो भने अहिले जापानमा थेन्चोकुको सिजन चलिरहेको छ। थेन्चोकुको सिजन भनेको काम चेन्ज गर्ने मान्छेहरूको सिजन चलिरहेको। अहिले मान्छेहरूले धेरैले काम चेन्ज गरिरहेको छ। यो सिजन भनेको काम चेन्ज गर्ने सिजन हो। अनि यो सिजनमा के हुन्छ भने कम्पनीहरूले पुरानो कम्पनीबाट मान्छेहरू जसले छोड्छ त्यसलाई चाहिँ आफ्नो कम्पनीमा ल्याउन खोजिरहेको हुन्छ क्या। जस्तो एक्सपिरियन्सवाला 1 वर्ष 2 वर्ष काम गरिरहेको, 6 महिना काम गरिरहेको मान्छेहरूलाई चाहिँ ठ्याक्क पुरानो कम्पनीबाट छोड्ने बित्तिकै आफ्नो नयाँ कम्पनीमा ल्याउन खोजिरहेको हुन्छ। त्यसै गरेर डिमान्डहरू होल्ड गरेर राखेको हुन्छ क्या। अब तपाईँहरू नयाँ मान्छेहरूले डिमान्ड पाउनु हुँदैन। जस्तो हामी कम्पनी चेन्ज गर्न चाहने मान्छेहरूको लागि मैले 10वटा कम्पनीमा डिमान्डहरू पाइसकेको थिएँ कि एकैचोटिमा मैले 10-15वटा कम्पनीमा डिमान्डहरू पाइसकेको थिएँ। त्यति धेरै डिमान्डहरू छ क्या है कम्पनी चेन्ज गर्न चाहने मान्छेहरूलाई।
है। अनि मैले कम्पनी चेन्ज त हेर्दै छोड्दै हेर्दै छोड्दै हेर्दै छोड्दै मैले कम्पनी चेन्ज गर्न खोजिरहेको छु, तर हेर्दै छोड्दै हेर्दै छोड्दै राम्रो डिमान्ड खोज्नको लागि चाहिँ मैले कतिवटा 10-15वटै कम्पनीहरूको डिमान्डहरू हेरेर छोडिसकेँ। भनेपछि नेपालमा एकजना मान्छेले पनि डिमान्ड पाएको छैन। यो कारण किन हो भने अहिले जुन हामीले यो तेन्सोको गर्ने मान्छेहरू सकिन्छ, जति काम चेन्ज गर्ने मान्छेहरू छ त्यो काम चेन्ज गर्ने मान्छेहरू सकिसके पछाडि बाँकी रहेको जति डिमान्डहरू छ सब नेपाल आउँछ। त्यसपछि अहिले तपाईँहरू पास गरेर जतिजना बस्नु भएको छ उहाँहरूले नै अपर्च्युनिटी पाउने हो। मजाले इन्टरभ्यू प्रिपेयर गरेर बस्नु, त्यसपछि गएर आफ्नो ल्याङ्ग्वेजको लेभललाई चाहिँ इम्प्रुभ गर्नु होला। N5 के अरे N4 level pass गर्नुभएको छ, JFT pass गरेर बस्नुभएको छ भने तपाईँले N3 को क्लास जोइन गरिहाल्नु होला। यत्तिकै नबस्नुहोस्, तपाईँले त्यो सिकेको अथवा N4 लेभलको भाषा पनि बिर्सनुहुन्छ तपाईँले नपढेर बस्नुभयो भने। मजाले त्यसलाई रिभिजन गर्नु, नभए N3 लेभलको क्लास जोइन गर्नुहोस्, मजाले N3 पढ्नुहोस्, N3 पनि पास गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँलाई चाहिँ कम्पिटिसनको आधारमा भोलि तपाईँले एकदमै अपर्च्युनिटी पाउने चान्स हुन्छ। डिमान्ड आइहाल्यो भने झ्याप्प तपाईँ सिलेक्ट हुने चान्स धेरै हुन्छ। त्यसैले आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ मजाले इम्प्रुभ बनाउनुहोस्, मजाले पढ्नुहोस्। अनि सँगसँगै डिमान्ड छैन भनेर चुप्प लाएर नबस्नुहोस्, इन्टरभ्यूको क्लासहरू लेख्नुहोस्, इन्टरभ्यू प्रिपेरेसन गर्नुहोस्, सेल्फ स्टडी गर्नुहोस्, मजाले जसरी हुन्छ जापानिज ल्याङ्ग्वेजलाई चाहिँ कन्टिन्यू दिनुहोस्। अनि त्यसपछि गएर त्यसलाई आफ्नो लेभललाई चाहिँ अप गरिराख्नुहोस्, इम्प्रुभ गरिराख्नुहोस् है त। डिमान्ड आउनेवाला छ है। अहिले यो 2-3 महिना, 1-2 महिना चाहिँ डिमान्ड हुँदैन है, लेखेर राख्नुहोस्, डिमान्ड हुँदैन। किनभने अहिले यहाँ तेन्सोको सिजन चलिरहेको भएर मान्छेहरू काम चेन्ज गर्नको लागि पुरानो कम्पनी छोड्ने नयाँ कम्पनीमा जाने, पुरानो कम्पनीमा छोड्ने नयाँ कम्पनीमा जाने गरेको छ। नयाँ कम्पनीहरूले चाहिँ पुरानो कम्पनीमा काम गरिरहेको मान्छेलाई चाहिँ आफ्नो कम्पनीमा ल्याउन खोज्छ कि एक्सपिरियन्सवाला ल्याउने, अनि नयाँभन्दा त एक्सपिरियन्सवाला पायो भने चाहिँ एक्सपिरियन्सवाला ल्याउन खोज्छ नि त मान्छेहरूले। त्यही भएर एक्सपिरियन्सवाला खोजिरहेको छ। जबसम्म यो तेन्सोको गर्ने काम सकिन्छ यो सिचिगाजुसम्म, त्यसपछि भनेको बाँकी डिमान्डहरू जति छ सबै नयाँ मान्छेहरू आउने हो। तपाईँहरू जुन अहिले पास गरिराख्नु भएको छ उहाँहरू नै आउने हो। त्यही भएर ढुक्क भएर साथ बस्नु होला, बन्द भएको होइन, बन्द हुँदैन पनि। डिमान्डहरू जति पनि छ है, डिमान्डहरू टन्नै छ। बट अहिले यहाँ कम्पनी चेन्ज गर्ने मान्छेहरू धेरै भएको भएर यो सिजनमा धेरै कम्पनी चेन्ज गर्ने सिजन नै हो क्या यो। त्यही भएर चाहिँ मान्छेहरू अहिले कम्पनी चेन्ज गर्नतिर अथवा नयाँ नयाँ कम्पनीमा पुरानो पुरानो मान्छेहरू ल्याएर राख्नको लागि चाहिँ अहिले एकदमै कम्पनीहरू डिमान्ड बाहिर नदिएको हो। अनि अर्को कुरा अहिले जापान सरकारले पनि एकदम एसएसडब्लु एकदम कडाइ गरेको छ कि मान्छेहरूले फेक डकुमेन्टहरू युज गरेर त्यो JFT अनि स्किलहरूको फेक डकुमेन्ट युज गरेर कतिले भिजा अप्लाई गरेको पाइयो, कतिजना आएको पाइयो। त्यही भएर चाहिँ अहिले जापान सरकारले एकदमै कडाइ गरेको छ। अनि नेपाल सरकारले पनि कन्सल्टेन्सीहरूमा छापा मारिरहेको छ अनि कन्सल्टेन्सीहरूमा पनि कडाइ गरेको भएर अहिले डिमान्डहरू दिन मानेको छैन कि। नेपाल सरकार पनि कडाइ गरेको छ, जापानिज सरकारले पनि कडाइ गरेको छ। त्यही भएर चाहिँ 1-2 महिना 2-3 महिना अझै लाग्न सक्छ, मजाले डिमान्डहरू आउँछ। डिमान्डहरू जति पनि छ, बट अहिले पब्लिक नभएको अथवा कन्सल्टेन्सीहरूले डिमान्ड नपाएको मात्रै हो है। अहिले कम्पनीहरू जापानको कम्पनीहरूमा टन्नै छ कामदारहरू जति पनि आवश्यक छ। अनि तपाईँको फुड सर्भिस, एग्रिकल्चर, खाइको अनि ग्राउन्ड ह्यान्डलिङ, अनि त्यसपछि गएर यो अर्को कन्स्ट्रक्सन सेक्टरहरू जति छ सबै सेक्टरमा कामहरू छ, डिमान्डहरू छ है त। अनि अर्को कुरा मैले तपाईँलाई के रिक्वेस्ट गरेँ भने यदि तपाईँ खाइको पास गर्नुभएको छ भने तपाईँले अर्को एग्रिकल्चर अथवा के अरे ग्राउन्ड ह्यान्डलिङ अथवा अर्को के हुन्छ तपाईँले कन्स्ट्रक्सन सेक्टर अथवा बिल्डिङ जे भए पनि एउटा तपाईँले मजाले पास एउटा एक्स्ट्रा स्किल चाहिँ पास गर्नु छ क्या। दुईवटा स्किलसम्म तपाईँले पास गरेर राख्नुभयो भने तपाईँलाई अप्सन हुन्छ कि एउटामा पाउनु भएन भने अर्कोमा तपाईँले काम पाउनुहुन्छ। त्यसैले एउटा मात्रै स्किल पास गर्नुभन्दा दुई तिनवटा स्किल पास गरेर राख्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। सो त्यही नै हो, तपाईँले नबुझ्नु भएको केही छ भने कमेन्ट गर्नु होला। अनि अर्को कुरा तपाईँ कन्फ्युज हुँदै नहुनु होला है त। डिमान्ड जति पनि छ अहिले जापानमा तेन्सोकुको सिजन चलेको छ, काम चेन्ज गर्ने मान्छेहरूको सिजन चलेको छ। त्यसैले नयाँ डिमान्डभन्दा पुरानै मान्छेहरूलाई चाहिँ कम्पनीले हायर गर्ने भएकोले नयाँलाई चाहिँ अहिले चान्स नदिएको हो, नयाँलाई चाहिँ होल्ड गरेर राखेको हो। भोलि यो सिचिगाचुमा चाहिँ सबै तेन्सोकु गर्ने काम चेन्ज गर्ने मान्छेहरू सकिसके पछाडि त्यसपछि भनेको जम्मै डिमान्ड आउँछ। डिमान्ड एकदमै आउनेवाला छ, एकदम धेरै डिमान्ड आउँछ अनि एकदमै धेरै एकदमै छिटो फुल हुन्छ। त्यसैले एकदमै तपाईँहरूले प्रिपेयर गरेर बस्नु होला, आफ्नो जापानिज भाषालाई इम्प्रुभ गरेर बस्नु होला। सो सबैजनालाई चाहिँ एकदमै गामपाते गर्नु होला। सो सबैजना जापान आउनुहुन्छ, मजाले पढ्नु होला। सो त्यही नै हो। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। यो भिडियो तपाईँलाई फेक लाग्छ भने तपाईँले जसलाई सोद्धा पनि हुन्छ है, जसलाई सोद्धा पनि हुन्छ, तपाईँले रिसर्च गर्दा पनि हुन्छ। अहिले जापानमा एकदमै थेन्सोको चलिरहेको छ, काम चेन्ज गर्ने मान्छेहरूको एकदमै चाप भएको कारणले गर्दाखेरि नयाँ डिमान्डहरू नआएको मात्रै हो है। 1-2 महिना पछाडि हेर्दै जानु होला, डिमान्ड जति पनि पाइन्छ है, जति पनि पाइन्छ। सो 1-2 महिना तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई इम्प्रुभ बनाउनुहोस्। एउटा स्किल पास गर्नुभएको छ भने तपाईँले अरू अरू सेक्टरको पनि स्किल पास गर्नुहोस् अथवा N3 level join गर्नुहोस् अथवा तपाईँले कसरी हुन्छ आफ्नो ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्नुहोस् होला। सो त्यही नै हो। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला है त। Thank you.